काठमाडौँ महानगरपालिकाको सम्पादन गरेका काम, प्रवाह गरेको सेवा र विस्तार गरेको सम्बन्धबाट स्थानीय सरकारका रूपमा आफ्नो जिम्मेवारी बोधलाई उजागर गरेको महसुस हुन्छ। आर्थिक, सामाजिक, भौतिक विकास र सहरी व्यवस्थापनमा देखाएको नवीनपना र सक्रियता प्रशंसनीय छ। सेवाग्राही लाभग्राहीलाई प्रदान गरिएका सेवा सुविधा र योजनाले महानगरमा रहेको युवा नेतृत्व र ऊर्जाशील जनप्रतिनिधिको सक्रियताको सार्थकता पुष्टि गरेको मैले ठानेको छु। सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धनसहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गेधारा, भौतिक सम्पदाको अस्तित्व पुनर्स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय काम हुन्। विद्युतीय शासनमा सूचना सञ्चार तथा सञ्चार प्रविधि उच्चतम प्रयोग, एकीकृत प्रणालीबाट पारदर्शी एवं उत्तरदायी सेवाका लागि एकल सेवा महानगरपालिकालाई एकल सेवा केन्द्र सञ्चालन, गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिनुले महानगरपालिकालाई नागरिक मैत्री, उत्तरदायी, पारदर्शी र सेवाग्राही मैत्री बनाएको छ। यसले नागरिकको आँगनको सरकार स्थानीय शासनका लागि सबल भएको सन्देश दिएको छ। शासन व्यवस्था रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेको महसुस हुने गरी महानगरपालिकाबाट नागरिकलाई दिइँदै आएका सेवा अझै सहज र प्रभावकारी हुँदै जाने विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तःकरणबाटै बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हौँ। इतिहासबाट अनुभव, पाठ र शिक्षा लिएर वर्तमानको चाहना र आवश्यकता सम्बोधन गरी भावी सन्ततिलाई समृद्ध नेपाल सुम्पने दायित्व हाम्रो काँधमा छ। यो दायित्व पुरा गर्नबाट हामी चुक्न हुँदैन भन्ने म ठान्छु। त्यसका लागि नवीन सोच, शैली, योजना तथा त्यसलाई पुरा गर्न दृढ अठोट ऊर्जासहित आचरणशील र चरित्रवान नेतृत्वको खाँचो छ। राजनीति पेसा व्यवसाय होइन, यो त समाजसेवीको सेवाको उत्कृष्ट माध्यम हो भन्ने भाव हामी सबैमा जागृत हुन जरुरी छ। नेपाली जनताले यति बेला हामीसँग गरेको मुख्य अपेक्षा नै यही हो भन्ने हामी अनुभव नभुलौँ। युवा पुस्ताको आन्दोलनमा प्रकट भएको चाहना पनि यही हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्तरूप दिन आगामी फागुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अघि बढौँ र सामाजिक न्यायसहितको सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनौँ भन्ने अपिल पनि म यस अवसरमा गर्दछु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ।
उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।